हजुर नमस्कार। कार्यक्रम बाल बगैँचामा म अब कार्यक्रम सुरु गर्न गइरहेको छु।
हजुर नमस्ते। नमस्ते।
श्री जनप्रिय माध्यमिक विद्यालय प्राविधिक शिक्षालय हेटौँडा 16 हटिया चिसापानीमा रहेको दिव्य सेवा बाल क्लबद्वारा प्रस्तुत भएको यस बाल बगैँचा कार्यक्रममा म हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। आज मङ्गलबार, यो मङ्गलबारको दिन हामी स्वास्थ्य चर्चा गर्नेछौँ र स्वास्थ्य चर्चामा आज हेटौँडा अस्पतालमा कार्यरत मेडिकल अधिकृत डाक्टर सन्तोष यादव हामी बीच हुनुहुन्छ। डाक्टर साहब गौरीटारमा रहेको आइसोलेसनमा काम गर्दै हुनुहुन्छ र त्यहाँ पनि बिरामीहरूसँग उहाँको कोरोनासँग एकदम जुझ्दै लड्दै अगाडि बढ्दै हुनुहुन्छ र कोरोनासँग लागेका सङ्क्रमितहरूलाई प्रोत्साहन हौसला दिँदै अझ बढी कोरोनासँग लड्नका लागि एकदम उत्साह पनि थप्दै हुनुहुन्छ। डाक्टर साहबलाई आजको कार्यक्रममा म धेरै धेरै स्वागत गर्दछु। डाक्टर साहब, हजुरलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
हजुर नमस्ते सबैजनालाई, धन्यवाद हजुरले हामीलाई बोलाउनु भयो। म डाक्टर सन्तोष यादव, अहिले गौरीटार आइसोलेसन वार्डमा हामी यहाँ ड्युटीमा छौँ। हेलो
डाक्टर साहब, सुरु गरौँ।
हजुर हजुर।
हजुरको पिक्चर किन हल्लिरहेछ, त्यहाँ के मिलिरहेको छैन?
अहिले चाहिँ म अलि बिजी नै भएँ होइन, पेसेन्टहरू भएर अलि रुममै फोनमै उ गरेर कुरा गरिरहेको छु, त्यही भएर अलिकति गाह्रो छ।
ए, एकैछिन बसेर गर्न सकिन्न?
सकिन्छ, मिलाइरहेको छु म।
हजुरलाई म धेरै बेर समय भन्दा पनि हामी आधा घन्टा हजुरको समय लिएपछि हजुरलाई म बिदा गर्छु र त्यसै हामी भाइ बहिनीहरूसँग सल्लाह गर्नेछौँ। म डाक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभएको छ। आज डाक्टर साहबलाई मैले केही विषयवस्तुहरू विशेष गरेर कोरोना अनि खानपान र आहार विहार र सन्तुलित भोजन र पोषणयुक्त खानेकुरा भाइ बहिनीहरूले कसरी ग्रहण गर्ने, के गर्ने, यो अहिलेको समसामयिक विषयवस्तु विषम परिस्थितिमा भाइ बहिनीहरूले कस्तो कुरामा बढी ध्यान दिनुपर्छ भन्ने विषयमै हजुरले प्रश्न राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। हजुर सुरु गरौँ।
ए अनि उहाँहरू हाम्रो भाइ बहिनीहरू उहीँ हुनुहुन्छ?
भाइ बहिनीहरू हुनुहुन्छ।
उहाँहरूले नै सोध्नुहुन्छ क्वेसन कि म भन्न बित्तिकै सबै कोरोनाको बारेमा?
उहाँहरूले सुन्नुहुन्छ, हजुरले भन्ने, त्यसपछिबाट पछि प्रश्नहरू सोध्नुहुन्छ भाइ बहिनीहरूले।
ए हजुर, ल ल नमस्ते सबैजनालाई मेरो। अब सबैलाई थाहै छ कोरोना भाइरसको बारेमा। कोरोना चाहिँ हाम्रो चाइनाको वुहान सहरबाट आएको, एनिमलबाट पनि सरेको, एनिमलबाट सरे लाइक ब्याटबाट, फिसबाट त्यतिखेर न्युजमा आएको थियो होइन। रिसर्च गर्दाखेरि त्यो ब्याटबाट आएको, मान्छेबाट सर्ने रोग नै रहेछ अहिले। अनि यसले रेस्पिरेटरी ट्र्याक इन्फेक्सनहरू गराउने, अनि यसले पछि निमोनिया गराएर गाह्रो पार्ने यो रोग हो। यसको अब यसले बच्नको लागि चाहिँ हामीहरूले प्रोपर ह्यान्ड वास गर्नुपर्छ, सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्छ, मास्कको उपयोग युज गर्नुपर्छ हामीले। कोरोना भनेर कि अहिले गाह्रो त त्यति डराइराख्नु पर्दैन, त्यति गाह्रो हुँदैन, तर कुनै कुनै पेसेन्टहरूलाई चाहिँ अलिक गाह्रो पार्छ। अहिले इम्युन सबैको त्यस्तो इम्युन हुँदैन, इम्युन सिस्टमलाई अलिकति यसले लो गर्छ। जसलाई अलिक कोही पेसेन्टहरूलाई यदि पहिल्यैदेखि नै लाइक एचआइभीहरू भएको छ, उनीहरूलाई इम्युन एकदम लो भएको हुन्छ, अनि त्यस्तो पेसेन्टहरूलाई अलि हार्म गर्ने सम्भावना हुन्छ यो कोरोनाले गर्दा। कसैलाई डायबिटिक्स पनि भएको छ, हाइपरटेन्सनहरू भएको छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ अलिक कोरोनाले अलि समस्या गर्ने गरेको छ। अनि हामीले त यसको लागि बच्नको लागि त्यही अलि प्रोपर ह्यान्ड वास गरिराख्नुपर्छ, सोसियल मेन्टेन गर्नुपर्छ, मास्क लगाइराख्नुपर्छ, भिडभाडमा जानु हुँदैन, त्यति चाहिँ हो। अरू केही सोध्नु छ भने सोध्नुहोस् हजुरहरू।
अनि डाक्टर साहब छ नि, अब यो कोरोनाको अहिले गौरीटार आइसोलेसनको अवस्था कस्तो छ अलिकति बताइदिनु न।
यहाँको अवस्था अहिले त हामीसँग ठिकै छ सबै, त्यस्तो केही गाह्रो भएको पेसेन्टहरू छैन, 2-3 जना छ। अब एकजनालाई भर्खरै आएर उहाँलाई एडमिट गरेँ मैले, अहिले बिजी नै छु, भर्खर पेसेन्ट हेर्दै थिएँ, उहाँले अनि यहाँ आउनु पर्यो। उहाँको चाहिँ श्वास प्रश्वासमा समस्या छ, चक्कर आइरहेछ उहाँलाई, अर्को जिउ काम्ने त्यस्तो भइरहेछ। तर हामीले अक्सिजन सेचुरेसन हेर्दाखेरि उहाँको 97 नै छ, त्यो नर्मलै रहेछ। उहाँले अलिकति एन्जाइटी, मेन एन्जाइटी हुँदो रहेछ यो कोरोना लागेपछि मान्छेलाई एन्जाइटीले धेरै नै सताउँदो रहेछ। यहाँको हामीले पेसेन्टहरूको
त्यो भनेको के हो डाक्टर साहब, त्यो अलिक बुझ्ने भाषामा, भाइ बहिनीहरू पनि बुझ्ने भाषामा भनिदिनु न।
एन्जाइटी भन्नाले अलि तरास हुने कि अब मलाई के भइहाल्यो, कसरी म बाँच्छु कि बाँच्दिनँ, केही भइहाल्छ कि भनेर डर हुने सबैभन्दा ठुलो कुरो उहाँहरूलाई।
ए, डरको कुरो, डर चाहिँ बढी हुन्छ।
डरले चाहिँ धेरै हजुर।
हजुर। अनि कोरोना लागेपछि यसको प्रारम्भिक उपचार के हो त, कसरी गरिन्छ त, सुरुमा के गरिन्छ?
सुरुमा हामी आउँदाखेरि उहाँहरूलाई अब जुन इम्युन सिस्टम हुन्छ, हाम्रो प्रतिरोधात्मक क्षमता भन्छ नि,
हजुर हजुर
त्यो चाहिँ कम भएको हुन्छ। यस्तो समस्यामा कोरोना लागेको व्यक्तिहरूमा अलिक कम भएकै हुन्छ। त्यसलाई चाहिँ हामी बुस्ट गर्नको लागि भिटामिन सीहरू दिइरहेको हुन्छ। अनि सेकेन्ड्री इन्फेक्सन नहोस् भनेर कसैलाई अब सोर थ्रोटहरू छ, घाँटीमा खसखस गर्ने, ज्वरो आइरहेको छ, त्यस्तो केसहरूलाई हामीले एजिथ्रोमाइसिन एन्टिबायोटिकहरू चलाइरहेको हुन्छ।
हजुर।
त्यो क्याटेगोरी अनुसार अब कतिको गाह्रो छ, सुरुमा एजिथ्रो दिने, अनि इम्युन बुस्ट गर्नुको लागि त हामी भिटामिन सी अनि पारासिटामोल चाहिँ अब एसओएसमा राखिन्छ, ज्वरो आएको बेलामा ज्वरोको लागि चाहिँ दिने, त्यस्तोहरू सुरुमा सपोर्टिभ केयर गर्ने। अक्सिजन सेचुरेसन ठिक छ भने हामीले अक्सिजन सप्लाई गर्दैनौँ, हामीसँग अक्सिजन नै छ। अनि यदि लो नै छ, सेचुरेसन अक्सिजन लो छ भने हामीले अक्सिजन दिएर उहाँलाई सपोर्टिभ ट्रिटमेन्ट गरेर अहिले हिल गर्ने गरेको छ।
ए, अनि अहिले गौरीटार आइसोलेसनमा कतिजना हुनुहुन्छ डाक्टर साहब, भन्न मिल्छ भने त्यसलाई के?
अहिले डिस्चार्ज भएको छ अनि भर्खरै आएको, अहिले हेर्नुपर्छ कतिजना छ त्यो। अहिले मिनिमम भनौँ 55 जना जति एराउन्डमा छ हाम्रो।
ए हजुर हजुर। ए, कुन कुन ठाउँको हुनुहुन्छ?
ठाउँ त यहाँ अब हेटौडाको म्याक्सिमम् हेटौडाकै छ,
हजुर हजुर।
अनि रौतहट अलि ठाउँ अलि उता रौतहटभन्दा अरू अरू छ होइन, अरू अरू गाउँको, तर यहाँ म्याक्सिमम् भनेको हेटौडाकै हो।
अनि अहिलेको चाहिँ अवस्थामा चाहिँ के छ, यसको सङ्क्रमणको अवस्था कस्तो भइरहेछ, बढिरहेको छ कि अलिक घटिरहेको छ कि, मकवानपुर जिल्लामा कस्तो छ यसको अवस्था, सङ्क्रमणको अवस्था कस्तो छ?
सङ्क्रमण पहिलाभन्दा अहिले चाहिँ छ अलि बराबर, पहिला त एकदम पिक बढी नै थियो, अहिले चाहिँ अलि कम भएको छ।
आज चाहिँ मैले न्युजमा चाहिँ मकवानपुरमा सङ्क्रमणको अवस्था अलिक घटेको भन्ने कुरा सुन्नमा आएको थियो, अनि मैले डाक्टर साहबसँग यो जिज्ञासा राखेको, अब अलिक घटेको अन्य जिल्लाको हकमा चाहिँ मकवानपुरमा अलिक घटेको हो कि भन्ने कुरा भइरहेको थियो। यो विषयमा डाक्टर साहबसँग कुनै सूचना छ भने अलिकति बताइदिनु न।
पहिलाको अवस्थामा अहिले अलिक घटेको त छ, तर त्यो अब तथ्य भन्दाखेरि नि अब टेस्ट कतिको भइरहेछ, टेस्ट अनुसारमा फरक पर्छ। टेस्ट अलिक कम भइरहेछ आजकल होइन। यहाँबाट चाहिँ हामीले अब गौरीटारबाट जुन पोजिटिभ केसहरूलाई नै अब यहाँबाट पिसिआरहरू पठाउँदाखेरि चाहिँ नेगेटिभ, हिजो पनि नेगेटिभ आएको छ, घटना चाहिँ पहिलाभन्दा घटेकै छ।
ए हजुर हजुर
अब as a whole Nepal भन्दाखेरि अब टेस्ट त्यति भइरहेको छैन आजकल। केसहरू पेन्डिङमा पनि धेरै छ, जुन पिसिआर टेस्टहरू पठाएको छन् त्यो पेन्डिङमा धेरै छ, अहिले 1200-1300 जति नै पेन्डिङमा छ।
हजुर हजुर।
त्यही भएर अहिले एकुरेट भन्न सकिरहेको छैन कि बढिरहेछ केस कि घटिरहेछ भने।
ए, अब भाइ बहिनीहरूले चाहिँ कस्तो कुरामा बढी सतर्कता अपनाउने, कस्तो कुरामा बढी सजग हुने, कोरोनाबाट बच्नका निमित्त भाइ बहिनीहरूले ध्यान दिनुपर्ने, विशेष गरेर विद्यार्थी भाइ बहिनीहरूले र हामी आम व्यक्तिहरूले पनि ध्यान दिनुपर्ने, विचार पुर्याउनु पर्ने कुराहरू अलिकति बताइदिनु न।
हामीहरूले भाइ बहिनीहरू सबैजनाले लगायत सबैभन्दा ध्यान दिनुपर्ने अहिले भिडभाडमा चाहिँ जानु हुँदैन। भिडभाडमा किनकि अब यो कोरोना सर्ने चाहिँ हामीले हातछिउ गर्दा पनि सर्छ, एकअर्कासँग बोल्दाखेरि ड्रपलेट कति थाउजन्ड ड्रप्सहरू निस्केर आउँछ हाम्रो, हामी एकचोटि हातछिउ गर्दाखेरि। त्यो भएर हामीले अब डिस्टेन्स मेन्टेन गर्नु पर्यो। भाइ बहिनीहरूले हाम्रो अब स्कुल जाँदाखेरि पनि अब सँगै बेन्चमा बस्यो भने त अलिकति डिस्टेन्स मेन्टेन भएन भने अलिक सर्ने चान्स हुन्छ। यो असिम्टोमेटिक पनि हुन्छ, धेरैमा असिम्टोमेटिक छ, सबले सिम्टम देखाइरहँदैन सबैमा। अब ज्वरो आउने, यो रनिङ नोजहरू, नाकबाट पानीहरू आउने, त्यस्तो डायरिया लाग्ने सबमा सिम्टम हुँदैन अनि थाहा हुँदैन हामीले। त्यही भएर अवेरनेसको लागि चाहिँ हामीले अहिलेको यस्तो महामारीको बेलामा डिस्टेन्स मेन्टेन गर्नुपर्छ पहिला।
डाक्टर साहब, यो सेनिटाइजरको कुरोमा चाहिँ सबभन्दा उपयुक्त जस्तै अब अहिले कुरा आइरहेको छ, यो चाहिँ भन्दा पनि सबभन्दा उपयुक्त चाहिँ घरमै प्रयोग गर्न सकिने साबुन पानी।
साबुन पानी बेस्ट हो अहिलेको लागि,
सबभन्दा राम्रो भन्ने। यसमा चाहिँ
सबभन्दा राम्रो नै साबुन पानी, सबभन्दा राम्रो साबुन पानीले टाइम टाइममा हात ह्यान्ड वास गरिराख्ने, हात धोइराख्ने। अब केही सामान छुँदाखेरि हामीले अब फलामहरू छोयो भने नि त्यसमा नै भाइरस जीवित हुन्छ होइन, त्यस्तो छोइदियो, अरूले छोएको सामानहरू केही चलायो भने हामीले छोएपछि प्रोपर रूपमा ह्यान्ड वासहरू गरियो भने भाइरस मर्छ त्यसले नै। अब त्यो सेनिटाइजर युज गरेपछि त्यसमा अल्कोहल हुन्छ, अल्कोहलले पनि अब रिसर्चमा देखाएको छ अलिकति हार्म नै गर्छ भनेर त्यो सेनिटाइजर युज गर्नुभन्दा राम्रो साबुन पानी बेस्ट हो।
हजुर, साबुन पानी नै उपयुक्त हो त्यसो भए।
हजुर, उपयुक्त।
अनि डाक्टर साहब, बालबालिकाहरूलाई चाहिँ सबभन्दा बढी पोषण कुराहरू, विशेष गरेर आहार विहारका कुराहरूमा चाहिँ कस्तो कुराहरूमा बढी ध्यान दिनु, कस्तो खानेकुराहरू चाहिँ खानु उपयुक्त हुन्छ?
यसले त खाँदै अब नर्मल डाइट खाए नै हुन्छ, तर हामीले अब त्यही प्रतिरोधात्मक क्षमताहरू बढाउनको लागि अब भिटामिन सीहरू पाउने, लाइक अब यो साइट्रस फुडहरू हुन्छ नि, लेमनहरू भयो, अब फ्रुट्समा जति अब एप्पल भइहाल्यो, अन्डा भइहाल्यो, योहरू खानुपर्छ, मासु खानु पर्यो टाइम टाइममा। त प्रोटिन हामीलाई हुनुपर्छ, प्रोटिन भएन भने हाम्रो त्यो प्रतिरोधात्मक क्षमता बढाउँछ प्रोटिनहरूले होइन। त्यो चाहिँ खानपिनमा त्यस्तो ध्यान दिनुपर्छ। फ्रुट्सहरू धेरै प्रिफर गर्ने, अन्डा, दुध भइहाल्यो।
हजुर, अब बच्चाहरूले चाहिँ अहिले कस्तो देखिन्छ भने एकदम चट्ट मिठो खानेकुराहरू, जुन बजारमै पाइने कुराहरू बढी खान रुचाउँछन्, विशेष गरेर चाउचाउ रुचाउँछन्, अमिलो कुराहरू बढी रुचाउँछन् होइन। यस्ता कुराहरूले उनीहरूको स्वास्थ्यमा कस्तो खालको असर पारिरहेको हुन्छ डाक्टर साहब, अलिकति बताइदिनु न यो।
चिल्लो पिरो त एकदम हार्म गरिरहेको हुन्छ हाम्रो सिस्टमलाई। चिल्लो पिरोले त्यो खानु हुँदैन, चिल्लो पिरोहरू चाहिँ नखाएको राम्रो। यो बजारको अब नुडल्समै कति सोडियम हुन्छ, त्यसमा कति नुन हालेको हुन्छ, त एकदम हार्म गर्छ चाउचाउले पनि। त्यो चिल्लो पिरो बाहिर गएर त अब पानीपुरी खाइदिन्छ, त्यसमा एसिड नै हालेर बनाएको हुन्छ, त्यो नेचुरल कुरो होइन। त्यसले हामीलाई ग्यास्ट्राइटिस गराउने, सोर थ्रोट गराइदिने, अनि त्यसले अब सोर थ्रोट गराएको बेलामा पछि यस्तो अब इन्फेक्सनहरू हुने धेरै चान्स हुन्छ हामीले।
हजुर, म डाक्टर साहब एकैछिन रोकेर म हाम्रो विद्यालयका शिक्षकहरूलाई म यहाँ चाहिँ डाक्टर साहब सामु प्रस्तुत गर्न चाहन्छु। डाक्टर साहबलाई मैले आधा घन्टाको समय दिएको छु, हामीसँग केही समय बाँकी छ, त्यसपछि हामी डाक्टर साहबलाई बिदा गर्नेछौँ। हाम्रो यस कार्यक्रममा श्री जनप्रिय माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक राम आशिष मण्डल सर कार्यक्रममा उपस्थित हुनुहुन्छ। म राम आशिष मण्डल सरलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी हाम्रो कार्यक्रममा माध्यमिक तहका कोअर्डिनेटर आदरणीय निर्बहादुर खड्का सर कार्यक्रममा उपस्थित हुनुहुन्छ। म निर्बहादुर सरलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी हाम्रो कार्यक्रममा प्राथमिक तहका कोअर्डिनेटर कृष्ण प्रसाद अधिकारी सर हाम्रो कार्यक्रममा हुनुहुन्छ। म सरलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु र म राम आशिष मण्डल सरलाई डाक्टर साहबलाई आजको कार्यक्रममा स्वागत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद इकलाल सर। र आजको यस कार्यक्रममा हाम्रो डाक्टर साहेब सन्तोष यादव सरलाई म जनप्रिय नमुना माविको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फ व्यक्तिगत राम सहायक प्रह रामआशिष मण्डलको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। म अलिकति ढिलो भएकोमा म क्षमा प्रार्थी पनि छु र डाक्टर साहेबको धेरै कुराहरू अलिकति सुने, मलाई खुसी पनि लाग्यो र यी कुराहरूबाट हाम्रा जनप्रियका बालबालिकालाई पक्कै फाइदा होला। वास्तवमा संसारमा सबै कुरा पढाइ मात्र होइन कि अरू पनि कुराहरू, व्यवहारिक कुराहरू, सरसफाइका कुराहरू होइन, कुराहरू थाहा हुनु एकदम राम्रो कुरा हो। र पुनः मैले डाक्टर साहेबलाई बधाई दिँदै बेला बेलामा आइदिनको लागि हार्दिक अनुरोध गर्दै म आजको आफ्नो यो दुई शब्द यही म समापन गर्छु है सर।
हजुर हजुर, भण्डार सरलाई धन्यवाद। म केपी सरको र निर सरको पनि अन्तिममा, निर सरले अन्तिममा धन्यवाद ज्ञापन गर्नुहुनेछ। निर सरले पनि छोटो शुभभाव राख्नुहुनेछ। भाइ बहिनीहरूलाई म हार्दिक स्वागत गर्दछु। आज हाम्रो कार्यक्रममा आयुष्मा दोधराज, दीक्षा खड्का, युनिसा वाग्ले, सुमित्रा पाखरिन र मेनका ढकाल र प्रेक्षा तिमल्सिना कार्यक्रममा उपस्थित हुनुहुन्छ र धेरै भाइ बहिनीहरूले हाम्रो फेसबुकमा लाइभ हेरिरहनु भएको छ र म भाइ बहिनीहरूलाई जसले हेरिरहनु भएको छ, जो जो हाम्रो कार्यक्रममा जोडिनु भएको छ, उहाँहरू सबैलाई मैले हार्दिक स्वागत गर्न चाहन्छु। र यहाँहरूसँग डाक्टर साहबलाई सोध्नुपर्ने कुनै प्रश्नहरू छन् भने पनि लेखेर हामीलाई सोध्न सक्नुहुनेछ र यो कार्यक्रम अन्तिमसम्म हेरिदिनु होला भन्ने पनि चाहन्छु। म डाक्टर साहबलाई फेरि पनि केही प्रश्नहरू राख्न चाहन्छु। डाक्टर साहबलाई मैले जङ्क फुडको बारेमा अलिकति केही कुराहरू उठान गरेको थिएँ। विशेष गरेर श्री जनप्रिय माध्यमिक विद्यालयले जङ्क फुड निषेधित क्षेत्र घोषणा गरेको छ, जस्तै चाउचाउ, पुरानो प्याकेटका अमिलोहरू, पुराना बिस्कुटहरू, जसले हाम्रो स्वास्थ्यलाई अत्यन्त नराम्रो असर गर्दछ। डाक्टर साहबले पनि भनिहाल्नुभयो, यी खानेकुराले हाम्रो शारीरिक, मानसिक र बौद्धिक विकासमा समेत यसले अवरोध सिर्जना गर्दछ। यी खानेकुराहरू स्वास्थ्यको लागि राम्रा छैनन्, हानिकारक छन् भनेर भन्नुभयो। अब के हो त सन्तुलित भोजन भनेको के हो? हामीले आफ्नो भोजनमा, आफ्नो खानेकुरामा त्यो सन्तुलितपनलाई कसरी मिलाउन सकिन्छ, यो विषयमा डाक्टर साहब केही कुरा बताइदिन म हार्दिक अनुरोध गर्दछु।
सन्तुलित भोजनको लागि त सबसे पहिला अब हाम्रो फ्यामिलीहरूले, फ्यामिलीमा सोच्नुपर्छ एकदम। भाइ बहिनीहरूको लागि, आफ्नो छोराछोरीको लागि अब फ्यामिलीले नै सोच्नुपर्ने कुरो हो। अब उहाँहरूले घरमा चाहिँ अब प्रोटिनयुक्त खानेकुरोहरू ल्याउनु पर्यो। अब चिल्लो पिरोहरू चाहिँ खान दिनु भएन। उहाँहरूले खानाहरू पकाउँदा अब के प्रोपर रूपमा अब खाना पकाउनु पर्यो। लाइक तरकारी ल्याउँदा बाहिरबाट कतिजनाले छोएको हुन्छ, राम्रोसँग पखाल्नु पर्यो, पखालेर पकाउनु पर्यो। एक त त्यो भइहाल्यो। अब खानेकुरामा लाइक अब कुन कुन टाइममा अब जस्तै खाजामा पनि, खाजामा अब स्याउहरू भइहाल्यो, अब त्यस्तो चिल्लो पिरो नदिएर अब अन्डा दुध यस्तो भयो भने अलिकति पुग्छ, प्रोटिन पुग्छ। त्यसपछि खानामा अब नर्मल खानामा त खैर नर्मल हामीले लन्च गर्ने त्यस्तो चाहिँ भइहाल्यो, भात दाल तरकारी भयो भने पुग्छ। फेरि खाजामा अर्को ब्रेकफास्टमा अब त्यस्तै खानेकुरोहरू अलिक ध्यान दिनुपर्छ।
पर्मानेन्ट छैन कि त्यसले हामीले सरले आज पनि मलाई भन्नुभयो होइन।
हजुर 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 हजुर, कता ठिकै छ।
साह्रो।
हजुर सुनेन भन्नु।
हजुर, मैले सन्तुलित भोजनको बारेमा डाक्टर साहबसँग कुराकानी गरेँ। ठिकै छ, सबै कुरा मिलाएको कार्बोहाइड्रेट, प्रोटिनदेखि लिएर सबै चाहिँ पौष्टिक तत्त्वहरू मिलेको खानेकुरा हामीले गर्नुपर्छ।
हजुर।
र यसको साथसाथै भाइ बहिनीहरूले यो लकडाउनको समयमा विशेष गरेर अहिले विद्यालय बन्द अवस्थामा छ, भाइ बहिनीहरूको पठन पाठन पनि अवरुद्ध छ र यो अवस्थामा भाइ बहिनीहरूले आफ्नो स्वास्थ्यलाई ख्याल राख्नुपर्ने कुरा त डाक्टर साहबले बताइहाल्नुभयो। सृजनात्मक कार्यहरू भाइ बहिनीहरूले के के गर्न सक्छन् त, यो विषयमा पनि डाक्टर साहबले अलिकति प्रश्न पारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अब कार्यक्रम उहाँहरूले अब हाम्रो भाइ बहिनीहरूले सृजनात्मक कार्यक्रम लाइक अब क्लास त अब नेपालको उसमा कहिलेदेखि खुल्ने त अझै टुङ्गो भएको छैन। अब क्लास जाँदाखेरि त्यही सोसियल मेन्टेन गर्नै पर्छ, डिस्टेन्स मेन्टेन गरेर अब क्लास लिने, it's okay होइन। अब उहाँहरूले अब सबैजनाले एक्सर्साइज गरेपछि राम्रो, बिहान बेलुका एक्सर्साइज गरे, लाइक योगा गरे, यसले चाहिँ अलिकति मेन्टालिटी पनि राम्रो बनाउँछ, त्यो स्ट्रेस रिड्युस गर्छ अनि पढाइमा पनि फोकस। किन लकडाउन भएर अब घरमै बसिराख्दा अलिकति स्ट्रेस लेभल चाहिँ एकदम बढेको हामीले देख्यौँ। त्यो स्ट्रेस लेभल घटाउनको लागि एक्सर्साइजले चाहिँ एकदमै रिड्युस गर्छ।
भनेपछि
अब फ्यामिलीमा आफ्नै फ्यामिलीहरूमा कुराकानी गर्ने।
शारीरिक व्यायाम चाहिँ एकदम जरुरी छ होइन डाक्टर साहब?
हजुर हजुर
शारीरिक व्यायाम एकदम जरुरी छ। यसको लागि योग, ध्यान, प्राणायामको कुरा पनि डाक्टर साहबले जोड्नुभयो। जति हामीले शरीरलाई चाहिँ चलायमान बनाउन सक्यौँ, जति हामी शरीरलाई चलाउन सक्यौँ, त्यति नै हाम्रो शरीर स्वस्थ हुन्छ।
हजुर हजुर
त्यस कारण भाइ बहिनीहरूले पनि स्वस्थता कायम गर्नका लागि चाहिँ शारीरिक व्यायाम गर्नुपर्दछ भनेर डाक्टर साहबले कुरा राख्नुभयो।
स्वस्थ हुन्छ।
अब डाक्टर साहबको पनि समय अत्यन्त अभाव छ, अत्यन्त संवेदनशील ठाउँमा डाक्टर साहब बसिरहनु भएको छ। डाक्टर साहबलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आफ्नो स्वास्थ्य को पनि एकदमै चाहिँ त्यहाँ अवस्था त्यस्तै छ, किनभने रोगीहरूसँग, सङ्क्रमितहरूसँग त्यहाँ चाहिँ एकदमै सजगता अप्नाएर उहाँहरूलाई उपचार गरिरहनु भएको छ। यो अत्यन्त संवेदनशील ठाउँ हो र अब सबै सबै बिरामीहरूको स्वास्थ्य उपचार राम्रो होस् अनि डाक्टर साहबले पनि आफ्नो कार्यक्षेत्रमा सफलता मिलोस्। मैले डाक्टर साहबलाई तोकेको समय पुरा हुँदैछ। अब जाँदा जाँदै डाक्टर साहब अन्त्यमा हामीलाई केही सल्लाह सुझाव दिनुहुन्छ र भाइ बहिनीहरूको केही जिज्ञासा लिन्छौँ हामी, त्यसपछिबाट डाक्टर साहबलाई हामी बिदाई गर्छौँ।
हुन्छ।
भाइ बहिनीहरूको केही प्रश्नहरू छन्, म क्रमशः राख्नेछु। भाइ बहिनीहरूले प्रश्न सोध्नु होला, यो अत्यन्त महत्त्वपूर्ण अवसर पनि हो। हामीले प्रश्न सोधेनौँ भने हामीले जानकारी हासिल गर्न सक्दैनौँ। मैले मेनकालाई हजुर प्रश्न सोध। हजुर हजुर, केही छैन?
के भन्नु?
केही प्रश्नहरू छ भने राखौँ। यो अब चाहिँ कोरोनाको बारेमा, त्यसपछि अब ह्यान्ड वास आयो होइन, अरू केही प्रश्नहरू छन् भने राख्न सकिन्छ। जति हामीले सोध्न सक्यौँ नि डाक्टर साहबले त्यति नै हामीलाई उत्तर दिनुहुनेछ। हजुर हजुर हजुर,
सर। हामीले चाहिँ
प्रेक्षाले सोध्न खोजे होला, ठिक छ प्रेक्षा, ल सोध त।
हजुर नमस्ते, भन्नुहोस्।
बिरामीहरू चाहिँ यो आइसोलेसनमा हुँदाखेरि अनि यो डाक्टरहरूले कसरी उपचार गर्न सकिन्छ, बिरामीहरूलाई टच नगरिकन चाहिँ कसरी उपचारहरू गर्न सम्भव हुन्छ?
हजुर राम्रो।
हामीसँग पेसेन्टहरू आउँदाखेरि उहाँहरूलाई हामी पहिला त ग्लोभ्सहरू अब पिपी हामीसँग हुन्छ, पिपी लगाएर उहाँहरूलाई के समस्या छ त्यस्तो अब गएर नै हामीले चेक गर्नुपर्छ उहाँहरूलाई है। अब उहाँको बिपी कस्तो छ, ब्लड प्रेसर हेर्नुपर्छ, भाइटल सबै हेर्नुपर्छ, उहाँको पल्स कस्तो छ, अक्सिजन कस्तो छ, जिउमा कतिको अक्सिजन छ, के गाह्रो भइरहेछ, पहिला सबैले हामीले चेक गर्नुपर्छ। त्यो चाहिँ पिपी लगाएर अनि त्यो प्रोटेक्टिभ हामीलाई कभर दिएको छ उहाँलाई पिपी भन्छ होइन। त्यो लगाएर हामीले चाहिँ अब उहाँहरूले टच गरेर पनि केही हुँदैन, त्यो पछि निकालिदिन्छौँ हामी पिपी होइन। त्यस्तै गरेर हामीले उहाँहरूलाई केही गाह्रो भयो भने हामी त्यो म्यानेज गर्न सकिन्छ। या सपोर्टिभ ट्रिटमेन्टमा के गाह्रो भइरहेछ, ज्वरो आएको छ भने हामीले ज्वरोको औषधि दिने, एन्टिबायोटिक दिने, त्यस्तो हामी गर्ने गरेको छौँ।
हजुर, अनि दीक्षालाई पनि केही प्रश्नहरू सोध्नु छ? दीक्षा सुनिरहेको छ आवाज? हजुर हजुर हजुर
हजुर।
अनि यो आइसोलेसनमा राखेको यो कोरोना पोजिटिभ भएको यो मानिसहरूलाई त्यहाँनिर आइसोलेसनमा राख्न चाहिँ कतिको सहज हुन्छ?
सहज ठिकै छ, त्यस्तो गाह्रो चाहिँ हुँदैन होइन। अब कुनै पनि पेसेन्ट हामीले यहाँ सिट जब अब खाली छ नि, बेड खाली भएको बेलामा हामीलाई इन्फर्म आउँछ कि के छ सर, खाली छ कि छैन। खाली भएको बेला हामी इन्फर्म गर्छौँ, हुन्छ खाली छ आउनुहोस्। उहाँहरू आएपछि हामी सबै उहाँहरूलाई हेर्ने, के छ गाह्रो छ, के समस्या छ उहाँहरूलाई सोध्ने, तलै सोधिन्छौँ हामी होइन। अनि चेक गरिन्छौँ, चेक गरेर उहाँहरूलाई औषधि दिएर अनि माथि पठाइदिन्छौँ। उहाँहरू बेड उहाँलाई राम्रोसँग प्रोपर रूपमा मिलाइदिएको हुन्छ हाम्रो सिस्टरहरूले, हाम्रो स्टाफ हुनुहुन्छ सबै। त्यस्तो केही गाह्रो छैन, गाह्रो
सहज नै हुन्छ, सहजै
राम्रो म्यानेज गरेको छु मैले।
हजुर, आयुष्मान के सोध्नु छ?
सर अनि के भन्थ्यो के भन्थ्यो फलामको पोलहरूमा छुँदाखेरि पनि अनि हामीले अरू नर्मल मान्छेले छुँदा पनि कोरोना हुन्छ भन्नुभएको थियो। अनि त्यो कति टाइमसम्म त्यो फलामको पोलमा त्यो भाइरस भइरहन्छ?
त्यो डिपेन्ड गर्छ, चिसो महिनामा अनि गर्मीमा अब घामले पनि त भाइरस मर्छ है। अब त्यो 10देखि 10-12देखि यस्तो घन्टाको रेन्ज राखेको छ होइन, 10-12 घन्टासम्म रहँदो रहेछ त्यसमा। त्यो फरकको काठमा छुट्टै हो, फलाममा छुट्टै छ, यस्तो हो। त्यही 10-12 घन्टा चाहिँ रहन्छ।
हजुर हजुर। अरू भाइ बहिनीहरू सुमित्राले सुनिरहेको छ, भिडियो अन गर। ठिक छ। युनिसा
सर।
हजुर हजुर हजुर
हजुर,
म अर्को क्वेसन सोध्छु है।
ए हुन्छ
हुन्छ।
कोरोनाको सिम्टम्स नदेखिएको बिरामीहरू हुन्छ नि,
हजुर,
उनीहरूलाई चाहिँ अब हामीले आइसोलेसनमा राख्छौँ कि क्वारेन्टाइनमा राख्छौँ?
सिम्टम आइसकेको छैन भन्ने पनि उहाँको टेस्ट गराएको हुन्छ, पोजिटिभ छ, सिम्टम नआए नि हामीले आइसोलेसनमा राख्ने गरेको छौँ। एज हाम्रो गभर्मेन्टको प्रोटोकल अनुसार अहिले होम आइसोलेसन पनि बस्न सकिन्छ होइन। यदि होम आइसोलेसनमा उहाँलाई ठाउँ छ बस्ने, मेन्टेन गर्न सक्छ, सिङ्गल बाथरुम छ, सिङ्गल रुम छ भन्ने हामीले बस्न दिन्छौँ उहाँलाई, नभए आइसोलेसनमा आउनुपर्छ उहाँहरूले।
हजुर धन्यवाद, यो पनि महत्त्वपूर्ण प्रश्न हो। अब सुमित्रा केही प्रश्न छ? अब हजुर हजुर हजुर,
गर्मी महिनामा चाहिँ यो कोरोना भाइरस हराउँछ अरे भन्ने एकचोटि हल्ला आएको थियो नि, यो के हो? जाडोमा चाहिँ यसको धेरै प्रभाव हुन्छ, गर्मी बढ्दै जान्छ तब कोरोना हराउँदै जान्छ भन्ने एउटा मान्यता थियो नि।
हजुर हजुर,
हो, त्यो चाहिँ के सत्य हो वा गलत हो?
त्यो सुरु सुरुमा त रिसर्चहरू हेर्दाखेरि त्यस्तो अब चिसो महिनामा धेरै यो भाइरस छ नि, चिसोमा अलिक धेरै नै बेर टिक्छ होइन, अनि गर्मीले अब घाम लागेपछि जो डिस्ट्रोय हुँदो रहेछ त्यति, तर त्यति पनि साह्रै हुँदैन। त्यो चाहिँ सुरुमा आएको कुरा तथ्य नै हो। अब तर हराउने चाहिँ कहिलेसम्म हराउने भनेर अझै पत्ता लागेको छैन, रिसर्च नै हुँदैछ यसको, भ्याक्सिन अहिलेसम्म आएको छैन होइन। कुनै कुनै कन्ट्रीले छ उ गरेको, तर पुरै कम्प्लिट रूपमा चाहिँ यसको भ्याक्सिन उ भएको छैन अहिले। सो कहिलेसम्म यो सकिन्छ यो कोरोना भाइरस अझै टुङ्गो भएको छैन।
अब म डाक्टर साहब फेरि एकैपल्ट एकछिन रोकेर हाम्रो श्री जनप्रिय माध्यमिक विद्यालयका प्राथमिक तहका कोअर्डिनेटर कृष्ण प्रसाद अधिकारी सरलाई केही शुभभाव आजको कार्यक्रमको बारेमा केही भावनाहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। कृष्ण सर।
हजुर हजुर सर, म सुन्ने छ सर मेरो आवाज आज?
हजुर सुन्ने छ, प्रश्न छ सर। आजको विषयमा कार्यक्रम सुनिरहनु भएको छ भने डाक्टर साहबले धेरै कुराहरू राखिसक्नु भएको छ, केही कुराहरू राखिदिन म अनुरोध गर्दछु।
हेलो ए हस् सर।
हजुर
लाल सरलाई धेरै धन्यवाद। र आज हाम्रो यस बाल बगैँचा कार्यक्रममा पाल्नुहुने अतिथि डाक्टर सन्तोष यादवज्यू, त्यसै गरी सहायक प्रधानाध्यापक रामआशिष मण्डल सर, अनि माध्यमिक कोअर्डिनेटर निर्बहादुर खड्का सर र सहभागी अन्य मित्र महानुभावहरू र विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णमा म सर्वप्रथम नमस्कार भन्न चाहन्छु। र सधैँ झैँ आज हामी बाल बगैँचा कार्यक्रममा उपस्थित भएर हाम्रा अतिथि डाक्टर सन्तोष यादवबाट धेरै स्वास्थ्य सम्बन्धी विषयहरूमा जानकारीहरू लिइरहेका छौँ। सर्वप्रथम उहाँप्रति डाक्टर सन्तोष यादवप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। उहाँले आज यस कार्यक्रममा आफ्नो अमूल्य समय दिएर हामीलाई कोरोना भाइरसको बारेमा विस्तृत रूपमा जानकारी गराउनु भएको छ र यस कोरोना भाइरसको लक्षणहरू, यसबाट बच्ने उपायहरू, यसले चाहिँ कुन कुन अवस्थामा यो भाइरस सक्रिय हुन्छ भन्ने विषयमा पनि उहाँले प्रष्टसँग सबैको सामु आफ्नो भनाइहरू राख्नुभएको छ। र यसबाट हामीले बच्ने उपायहरूले जानकारी पाउनुभएको छ। र यसको निम्ति म डाक्टर सन्तोष यादवलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र सबै सहभागीहरूलाई पनि नमस्कार भन्न चाहन्छु। धन्यवाद।
हजुर, केपी सरलाई धन्यवाद। म डाक्टर साहबलाई एकैछिन रोकेर अब हाम्रो कार्यक्रम हामी समापनै गर्नेछौँ। डाक्टर साहब एकैछिन। अब हाम्रो यस कार्यक्रममा श्री जनप्रिय माध्यमिक विद्यालयका माध्यमिक तर्फका कोअर्डिनेटर हाम्रो आदरणीय निर्बहादुर खड्का सर कार्यक्रममा उपस्थित हुनुभएको छ। सरलाई हार्दिक स्वागत मैले गरिसकेँ। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ सर। अब डाक्टर साहबलाई धन्यवाद सहित अब आजको कार्यक्रममा केही भावनाहरू, केही विचारहरू राखिदिन हुनका लागि म श्री जनप्रिय माध्यमिक विद्यालयका माध्यमिक तर्फका कोअर्डिनेटर आदरणीय निर्बहादुर खड्का सरलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार, धन्यवाद युक्तलाल सर। आजको कार्यक्रमको प्रमुख अतिथि डाक्टर सन्तोष यादवज्यू, त्यसै गरी सहायक तहज्यू, प्राथमिक तहको कोअर्डिनेटरज्यू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा म अभिवादन गर्न चाहन्छु पुनः र कार्यक्रममा स्वागत तथा म धन्यवाद दिन गइरहेको छु। वास्तवमा आज डाक्टर सन्तोष यादवज्यूले हामीलाई कोरोनाको उत्पत्तिदेखि हामी त्यसका लक्षणहरू अनि सावधानी रहनुपर्ने कुराहरू सन्दर्भमा धेरै राम्रोसँग उत्तर दिनुभएको छ, जवाफ दिनुभएको छ। हाम्रो विद्यार्थी भाइ बहिनीहरूको जिज्ञासालाई पनि मेटाउने काम गर्नुभएको छ र त्यसको साथसाथै कोरोनाबाट बच्नको लागि हामीले फिजिकल डिस्टेन्स चाहिँ कायम गर्नुपर्छ, क्राउडेड प्लेसहरूमा जानु हुँदैन, अनि त्योसँग चाहिँ हामीले इम्युनिटी कम भएपछि कोरोनाका लक्षण देखिन्छ। कोरोना अनि इम्युनिटी बढाउनको लागि चाहिँ हामीले माछा मासु, अन्डा, दुधहरू खानुपर्छ, पोसिलो खानेकुराहरू खानुपर्छ भन्नुभएको छ। जुन विद्यार्थीका धेरै विद्यार्थी हाम्रा कार्यक्रममा सहभागी विद्यार्थीहरूले धेरै प्रश्न गर्नुभएको थिए र उहाँका प्रश्नहरूलाई पनि सन्तोषजनक उत्तर दिएर जिज्ञासा मेटाइदिनु भएर हामीलाई सचेतन गराउनु भएको छ र हामीलाई चाहिँ यसप्रति के कस्ता सावधानीहरू अप्नाउनु पर्छ भन्ने सन्दर्भमा जानकारी दिनुभएको छ। वास्तवमा कोरोना लागिसकेपछि पोजिटिभ देखेपछि कोरोना लागेका भिक्टिमहरूमा चाहिँ एङ्जाइटी हुने, चिन्ता हुने जस्ता कुराहरू छन् भन्ने कुरा पनि बताउनु भएको छ। अनि खास गरी चाहिँ हाम्रो चाहिँ हरेक कुराहरू छोइसकेपछि हात धुनुपर्छ साबुन पानीले, सेनिटाइजरको प्रयोग चाहिँ गर्नु हुँदैन जसमा मेथानल जस्ता केमिकलहरू मिक्स भएको हुन्छ, जसले हाम्रो स्वास्थ्य हातहरूको लागि चाहिँ हानिकारक हुनसक्छ भन्ने कुरा समेत सचेत गराइदिनु भएको छ। त्यसको लागि डाक्टर साहबलाई धेरै धेरै मुरीका मुरी म धन्यवाद दिन चाहन्छु। जनप्रिय माध्यमिक विद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र वास्तवमा अनि हामी योग पनि गर्नुपर्छ, योगाले पनि हामीलाई चाहिँ चिन्तालाई हटाउनका, टेन्सनहरूबाट चाहिँ टाढा रहनको लागि मद्दत गर्दछ भन्नुभएको छ। वास्तवमा धेरै हामी प्रिभेन्टिभ मेजर्सहरू चाहिँ उहाँहरूले बताउनु भयो र कसै विद्यार्थीका जिज्ञासालाई मेटाइदिनु भयो। डाक्टर साहबलाई धेरै धेरै हाम्रो कार्यक्रममा आइदिनु भएर जनप्रिय माध्यमिक विद्यालयको दिव्य सेवा बाल क्लबद्वारा सञ्चालित बाल बगैँचामा आइदिएर हामी सम्पूर्ण सहभागीलाई सुसूचित गराइदिनु भयो कोरोना सन्दर्भमा। उहाँलाई धेरै धेरै धन्यवाद हुँदै म बिदा हुन चाहन्छु। हस्त सर।
हजुर, सरलाई धेरै धेरै धन्यवाद। अत्यन्तै चाहिँ मधुर वाणी, अत्यन्तै मिठास भावले डाक्टर साहबलाई धन्यवाद ज्ञापन गरिसक्नु भएको छ। म यो कार्यक्रमको अन्तिममा छु। डाक्टर साहब, अब हामी कार्यक्रमको अन्तिममा छौँ। केही कुराहरू हजुरबाट अझ केही कुराहरू राख्न पाए हुन्थ्यो, मैले छुटाएँ, केही छुटाएँ कि भन्ने लागेको छ भने डाक्टर साहबले केही कुराहरू राखिदिन म अनुरोध गर्दछु अन्तिममा।
अब यही हो, हामीले अब मेन कोरोनाको डरले अब तरास चाहिँ धेरै नै बढेको छ। त्यो हामीहरूले अलिक एन्जाइटी नलिनु होला, एन्जाइटी चाहिँ लिनु हुँदैन। कोरोना अब लाइक सिम्पल एउटा कमन कोल्ड जस्तो पनि मानिन्छ। यो कमन कोल्ड पहिला हुन्छ, हाँच्यु आउने, रुगा लाग्ने, खोकी लाग्ने, त्यस्तै छ। मेन हामीले यस्तो टाइममा आफ्नो उमङ्ग बढाउनुपर्छ। कोरोना लाग्दैमा अब मान्छे मर्ने त्यस्तो अब एकैचोटि डर चाहिँ लिनु भएन।
अब धेरैलाई सिम्टम देखेको छैन, कसै कसैलाई सिम्टम देख्छ, गाह्रो हुन्छ। त्यो सिम्टम अब अरू उहाँहरूलाई कुनै कुनै पेसेन्टलाई पहिलेदेखि अरू रोग हुने व्यक्तिलाई अलिकति धेरै नै समस्या आउँछ। त्यसको लागि हामीले यहाँ हस्पिटलमा उपचार हुन्छ नै, अब सपोर्टिभ ट्रिटमेन्टहरू गरेर धेरै निको भएको छ। रिकभर रेट हामी अब सबलाई थाहा छ, रिकभर रेट एकदम धेरै छ। त्यही भएर यो कोरोना लागेपछि हामीले डर चाहिँ एकदम अलिक कम गर्नुपर्छ, आफ्नो उमङ्ग चाहिँ बढाउनुपर्छ, खानपिनमा ध्यान दिनुपर्छ, मेन्टेन गर्नुपर्छ, सोसियल मेन्टेनहरू गर्नुपर्छ। त्यति हो, त्यति गर्दा चाहिँ जितिन्छ कोरोनाले।
हजुर, अवश्य जितिन्छ। हामीले आत्मबललाई बलियो बनाउनुपर्छ, खाद्यान्न कुरा खानेकुराहरूमा विशेष ध्यान पुर्याउनुपर्छ भनेर डाक्टर साहबले अत्यन्तै हौसलाका साथ आफ्नो भनाइहरू राख्नुभयो। र म अन्तिममा हाम्रो कार्यक्रममा सहभागी हुने स्वीकृति पौडेल, युनिसा वाग्ले, दीक्षा खड्का, सुमित्रा पाखरिन, यसै गरी प्रेक्षा तिमल्सिना र हाम्रो अन्तिममा हाम्रो लोक तथा दोहोरी गीत प्रतिष्ठानका कोषाध्यक्ष आदरणीय साधुराम राउत सर पनि कार्यक्रममा उपस्थित हुनुभएको छ। म उहाँलाई पनि स्वागत गर्दछु। र हामी कार्यक्रममा अब जाँदा जाँदै डाक्टर साहबलाई आजको विषयवस्तुमा अत्यन्त महत्त्वका साथ चाहिँ भाइ बहिनीहरूलाई धेरै बुझ्ने र सरल भाषामा राख्नुभयो, भाइ बहिनीहरूको प्रश्नका उत्तरहरू पनि समाधान गरिदिनु भएको छ। म उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो सम्पूर्ण कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। सम्पूर्णमा नमस्कार र धन्यवाद पनि।